नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। आजको ड्राइभिङ क्लासमा रहेको छ हामीले गाडीको टायर एक्सचेन्ज कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई देखाइरहेको छु। यो भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ र जस्ताको तस्तै कमेन्ट गर्नुहोला र तपाईहरु पनि सिक्न चाहनुहुन्छ भने सुपर रुरु ड्राइभिङ स्कुललाई सम्झनुहोला। हामीले चाहिँ सुरुमा यो टायरको चारवटा बोल्ट हुन्छ, यो बोल्टलाई हामीले ढिला गरिसकेका छौँ। सुरुमा तपाईको टायरलाई यो बोल्टलाई चाहिँ ढिला गरिन्छ, त्यसपछि तपाईको साइडमा हेर्दै जानुहोला, यहाँनिर एउटा जग लगाउने ठाउँ हुन्छ र त्यहाँ हामीले जग पनि फाइनली लगाइसकेका छौँ र यति बेला ढिला गरेको बोल्ट बाहिर निकालिसकेका छौँ, खोल्दै गइरहेछौँ। हाम्रो सरले चाहिँ यसरी बोल्ट खोलिराख्नु भएको छ। मेरो लागि नभए पनि उहाँको लागि एक एक लाइक हानिदिनु होला भन्न पनि चाहन्छु। नआत्तिकन राजा, अलिकति हतार गर्नु पर्दैन, एकदम बिस्तारै काम राम्रोसित पाको काम गर्नुपर्छ। यसरी हामीले टायर निकालेर साइडमा राख्छौँ र यो राम्रो टायरलाई हामीले यसरी फिट गर्छौँ।
यसले यसको लाइनिङ के अरे एक साइड मात्रै खान्छ, एलाइनमेन्ट
ल हेर्नुहोस् गाइस, यति बेला टायर फिट भइसकेको छ। अब यसलाई हामीले चाहिँ बोल्ट लगाउँदै जान्छौँ। क्रमश 1 2 3 चारवटा बोल्ट लगाएपछि हामीले यसलाई केही पर्सेन्ट टाइट गर्छौँ र जगलाई डाउन गर्छौँ। त्यसपछि हामीले चाहिँ बोल्टलाई 100% टाइट गर्नुपर्ने हुन्छ। हेर्दै जानु होला। यो अति जान्नुपर्ने कुरा हो गाइस, तपाईँहरूले पनि सिक्दै जानुहोस्, किनभने तपाईँको गाडी चलाउन जानेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँको बाटो बिचमा तपाईँको गाडी पङ्चर हुनसक्छ र गाडीमा अलरेडी स्टपनी एउटा टायर स्टकमा रहेको हुन्छ र तपाईँले आपद विपदमा चाहिँ बाटोमा हिँड्दै गर्दा अचानक तपाईँको पङ्चर भयो भने तपाईँ चाहिँ अड्किन पर्ने, बाटोमा रोकिनु पर्ने अवस्था रहँदैन।
पहिला यसलाई माथि गर न यस्तै।
यति ज्ञान चाहिँ तपाईँलाई हुनुपर्छ भन्ने मलाई लाग्छ। यसरी हामीले चाहिँ बोल्ट टाइट गरिरहेका छौँ। चारवटै बोल्ट मजाले टाइट गर्नुपर्ने हुन्छ। हामीले पुरा टाइट गरेनौँ भने तपाईँको गाडी घुर्दा घुर्दै बोल्ट लुज भएर टायर बाहिर निस्कन सक्ने र दुर्घटनामा पर्ने सम्भावना पनि हुन्छ।
ल हो त्यसरी अदर
राजा, यो कति टाइम लाग्छ?
यो अब भ्याइ।
यो लास्ट इन्डिङ पोइन्टमा पुगिसकेका छौँ। यसलाई यो धेरै बेर पनि लाग्दैन, करिब करिब 5देखि 7-10 मिनटभित्रमै हामीले टायर चेन्ज गरिसक्छौँ।
ए म यतै छु नि।
यति कुराको ज्ञान हुनुपर्छ। यति बेला लगभग लगभग टायरको बोल्टहरू टाइट भइसकेको अवस्था छ।
ए ल ल ल
यति बेला चाहिँ हामीलाई अलिकति हतार भएको भएर हाम्रो गुरुले चाहिँ आफै गरिरहनु भएको छ, किनभने स्टुडेन्टले गर्दा अलिकति टाइम लाग्न सक्ने सम्भावना र यहाँ स्टुडेन्टले हेरिरहनु भएको छ। मैले चाहिँ भिडियो खिचिरहेको छु। यति बेला हाम्रो यो बोल्ट पुरा टाइट भएको जस्तो लागेन नि साथी मलाई।
कहाँ ए त्यो खोला त्यो
पहिला जग झारेर फेरि टाइट गर्नुपर्छ।
धेरै उ हुन्छ होला क्या।
पहिला जग झार्ने, जग निकाल्ने, टायरले टेक्छ होइन, त्यसपछि बल्ल खुट्टा टक्क टक्क टाइट गर्ने भने कहाँ त।
पहिला जग झार्ने,
ओहो तिमी त चाटु हैछ, यसरी गरेर सबै चक्का।
यो फुत्किन सक्छ, त्यति ढिला गरेर हुँदैन।
चक्का फुत्किन्छ त्यसरी कहाँ गर्ने? म त अहिले गर्ला भनेको त गर्दै गर्दैन।
ए निकालिदिनु नि कमलजी यार, तपाईँ यार। हो ल, अब पहिला चाहिँ जग झार्ने।
यसलाई झार्ने त ल चाटु हैछ तिमी त। हेलो
यसरी हामीले जगलाई डाउन गरिन्छ। जग डाउन गरिसके पछाडि हामीले चाहिँ फेरि यो बोल्टलाई एकदमै टाइट गर्छौँ।
हट उठ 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 उठ
बोल्ट टाइट हुनुपर्छ गाइज, हेर्दै जानु होला। बोल्ट ढिला छोड्नु भयो भने गाडी दुर्घटनामा पर्ने सम्भावना बढी हुन्छ।
यस्तो सधैँ सधैँ यस्तो हो।
त्यस कारणले आफ्नो काम सुरक्षित सेफ्टी तरिकाले गर्नुपर्ने हुन्छ। यसरी चाहिँ बोल्ट चारवटै बोल्टलाई एकदम टाइट गर्नुहोला। यसरी टाइट गरिसकेपछि तपाईँको काम पाएको हुन्छ, दुर्घटनाबाट पनि हामी सेफ भइन्छ। यति टाइट गर्नुपर्छ साथी। अब बुझ्यो नि कुरो।
ल भयो, अझै गर्नुपर्छ।
कति खुला हिँड्दा हिँड्दै त्यो ढिला हुन्छ क्या। फाइनल्ली गाइज, यति बेला हामीले टायर पनि चेन्ज गरेर सकिसकेका छौँ। धन्यवाद।